सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2082 अन्तर्गत कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग सम्बन्धित विनियोजित शीर्षकहरूमाथिको छलफलमा मान्य सदस्यज्यूहरूले भाग लिई सल्लाह सुझाव र जिज्ञासा राखिदिनु भएकोमा विभागीय मन्त्रीका रूपमा यस गरिमामय सदनमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। देशको प्रतिनिधित्व गरी पूर्व निर्धारित निर्णयअनुसार विदेशस्थित एक कार्यक्रममा सहभागी हुन जानु परेकोले कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग सम्बन्धित छलफलका क्रममा प्रत्यक्ष रूपले सहभागी हुन नसकेको जानकारी गराउन चाहन्छु। तथापि मान्य स्वास्थ्य मन्त्रीज्यू, छलफलको भिडियो सामग्री तथा छलफलका दिन सदनमा उपस्थित मन्त्रालयका पदाधिकारीहरूबाट यहाँहरूका महत्त्वपूर्ण सुझाव र जिज्ञासा मैले प्राप्त गरेर अध्ययन गरेको छु। सम्मान्य सभामुख महोदय, कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग सम्बन्धित विनियोजित शीर्षकहरूमाथिको छलफलमा प्रमुखतः रासायनिक मल, बिउ बिजन, सिँचाइ लगायतका उत्पादन सामग्रीहरूको सहज उपलब्धता हुनुपर्ने, खाद्यान्न, तरकारी, फलफुल लगायतका प्रमुख बाली वस्तुको आयात न्यूनीकरण एवं आत्मनिर्भरता हासिल हुने गरी कार्यक्रम कार्यान्वयन गरिनुपर्ने, कृषि क्षेत्रमा विनियोजित बजेट बढाउनु पर्ने, अनुदान प्रणालीलाई थप व्यवस्थित र पारदर्शी बनाइनुपर्ने, आन्तरिक कृषि उत्पादनको बजार र मूल्य पाउनुपर्ने, प्राङ्गारिक मल, भेडा, चौरी, बाख्रा, गाई, भैँसी र विषादीरहित कृषि उपजको प्रवर्धन गरिनुपर्ने, दुध तथा उखु किसानका समस्या समाधान गरिनुपर्ने, कृषि क्षेत्रमा रोजगारी सृजना गरिनुपर्ने, कृषि क्षेत्रमा सहुलियत कर्जा, बिमा, किसान पेन्सन लगायतका कार्यक्रमलाई थप विस्तार गरी कार्यान्वयन गरिनुपर्ने, भूमि ब्याङ्कको कार्यान्वयन, खेतीयोग्य र बाँझो जमिनको सदुपयोग, युवा र साना किसान लक्षित कार्यक्रमहरूको कार्यान्वयन र पशुपन्छीको नसल सुधार एवं पशुपन्छीमा लाग्ने रोग तथा महामारी नियन्त्रण हुनुपर्ने लगायतका महत्त्वपूर्ण सुझाव र जिज्ञासाहरू व्यक्त गर्नुभएकोमा सम्मान्य सभामुख मार्फत मान्य सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा अब म यहाँहरूले राख्नुभएका जिज्ञासाहरूमाथि जवाफ दिने अनुमति पनि चाहन्छु। सम्मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरू, रासायनिक मलका सम्बन्धमा चालु आर्थिक वर्ष 81-82 मा रासायनिक मल आयातका लागि 27 अरब 95 करोड बजेट विनियोजन भएकोमा 5,50,000 मेट्रिक टन मल आयातका लागि टेन्डर भई हालसम्म 3,45,000 मेट्रिक टन मल आयात भइसकेको छ। 3,91,000 मेट्रिक टन मल बिक्री वितरण गरिएको छ। विगत वर्षको जिम्मेवारी सरेको समेतले गत वर्ष समेतको गरी जम्मा 64,000 मेट्रिक टन रासायनिक मल देशभरमा मौद्दात रहेको छ। थप 1,12,000 मेट्रिक टन मल आयात हुने क्रममा रहेको र असार मसान्तसम्म आयात भइसक्ने देखिन्छ। धान रोपाइँका लागि 60,000 मेट्रिक टन युरिया र 70,000 मेट्रिक टन डिएपी आवश्यक पर्नेमा मौद्दातमा रहेको र आयात हुने क्रममा रहेको मलबाट माग पुरा हुने देखिन्छ। आगामी आर्थिक वर्ष 82-83 मा रासायनिक मल आपूर्तिका लागि 28 अर्ब 82 करोड रकम विनियोजन भएको छ, जसबाट 6 लाख मेट्रिक टन मल आयात गर्ने योजना रहेको छ। अर्थ मन्त्रालयबाट सो सुनिश्चितता प्राप्त भई आगामी आर्थिक वर्षमा आपूर्ति गर्ने 3 लाख मेट्रिक टन मलका लागि टेन्डर आह्वान समेत भइसकेको छ र सो अनुसारको मल आगामी आर्थिक वर्षको पहिलो त्रैमासिकभित्र आपूर्ति हुने अनुमान गरिएको छ। रासायनिक मल कारखाना स्थापना सम्बन्धमा लगानी बोर्डको नेतृत्वमा रासायनिक मल कारखाना स्थापना सम्बन्धी अध्ययन भइरहेको छ र यस सम्बन्धमा मन्त्रालयले आवश्यक राय परामर्श प्रदान गरेको छ। रासायनिक मलको सहज र सुलभ वितरणका लागि नेपाल सरकारबाट सार्वजनिक खरिद नियमावलीमा आवश्यक संशोधन गरिएको छ। मल वितरण प्रणालीमा सुधार गर्न अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 संशोधनको अन्तिम चरणमा रहेको छ। सो निर्देशिका संशोधन पश्चात हाल गोदाममा मल थन्किने र किसानले समयमै मल नपाउने समस्या समाधान हुने देखिन्छ। यसै निर्देशिका बमोजिम मलको वितरण व्यवस्थापनमा प्रदेश र स्थानीय तहलाई थप जिम्मेवार बनाइएको छ। कृषिमा न्यून लगानी सम्बन्धमा कृषि क्षेत्रको विकासका लागि कृषि क्षेत्रमा लगानी अभिवृद्धि हुनुपर्नेमा दुई मत छैन। तिनै तहका सरकारहरू र निजी क्षेत्र समेतबाट कृषि क्षेत्रमा लगानी अभिवृद्धि हुन आवश्यक रहेको छ। यस सन्दर्भमा सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सशर्त वित्तीय हस्तान्तरण हुने अनुदान रकम घट्दै जानु, सङ्घीय निकायको संरचना र आयोजनाहरूको सीमित कार्यक्षेत्र हुनु तथा स्थानीय र प्रदेश सरकारहरूबाट कृषि क्षेत्रमा सीमित बजेट विनियोजन हुँदा कृषि क्षेत्रमा भइरहेको लगानी कम देखिएको छ, जसबाट समग्र कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धिमा असर पुगेको देखिन्छ। आर्थिक वर्ष 81-82मा कुल राष्ट्रिय बजेटको 3.8% बजेट कृषि क्षेत्रको लागि विनियोजन भएकोमा आगामी आर्थिक वर्ष 82-83मा 2.93% मात्र रहेको कुरा पनि म सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धि, आयात न्यूनीकरण र कृषिमा आत्मनिर्भरता सम्बन्धमा कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न आगामी आर्थिक वर्षको बजेटमा प्रमुख बाली, पशुपन्छी र मत्स्य क्षेत्र लक्षित कार्यक्रम कार्यान्वयनका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। 2 वर्षभित्र पशुपन्छी तथा मत्स्य क्षेत्रमा पूर्ण आत्मनिर्भरता हासिल गर्ने गरी र प्रमुख खाद्यान्न, फलफुल तथा तरकारी बालीहरूमा क्रमशः आत्मनिर्भरता हासिल हुने गरी कार्यक्रमहरूको तर्जुमा तथा कार्यान्वयन भइरहेको छ। आगामी आर्थिक वर्षमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम साबिकको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 21वटा सुपर जोन र 206वटा जोनहरू मार्फत विशिष्ट उत्पादन क्षेत्र लक्षित उत्पादन तथा उत्पादकत्व वृद्धि, आधुनिकीकरण एवं व्यवसायीकरणसँग सम्बन्धित क्रियाकलापहरू सञ्चालनका लागि बजेटको व्यवस्था गरिएको छ। उक्त कार्यक्रम मार्फत थप 4850 हेक्टरमा उन्नत प्रविधिसहित विभिन्न बालीको क्षेत्र विस्तार, थप 6000 हेक्टरमा सिँचाइ सुविधा विस्तार हुने गरी साना सिँचाइ पूर्वाधार विकास कार्यक्रम, 400 हेक्टरमा व्यावसायिक प्याज उत्पादन कार्यक्रम र विदेशमा मासु निर्यातका लागि पाडापाडी पालन तथा राँगा भैँसी उत्पादन प्रवर्धन कार्यक्रम सञ्चालनका लागि बजेटको व्यवस्था गरिएको छ। यस्तै सशर्त वित्तीय हस्तान्तरण मार्फत प्रमुख रोड कोरिडोर लक्ष्य राष्ट्रिय फल सुन्तला प्रवर्धन कार्यक्रम, चैते धान प्रवर्धन कार्यक्रम, हिउँदे तथा बसन्ते मकै प्रवर्धन कार्यक्रम र मध्य तथा उच्च पहाडमा सुन्तला, स्याउ, ओखर, तरकारी, आलु, अलैँची, चिया, कफी खेतीका लागि आवश्यक बजेट तथा कार्यक्रम कार्यान्वयनका लागि बजेटको व्यवस्था गरिएको छ। उच्च पहाडी जिल्लाका करिब 169वटा स्थानीय तहहरूमा याक, चौरी, भेडा र मध्य पहाड तथा तराईमा बाख्रा, गाई, भैँसी पालनका लागि सशर्त वित्तीय हस्तान्तरण मार्फत बजेटको व्यवस्था गरिएको छ। सशर्त वित्तीय हस्तान्तरणमा 82वटा स्थानीय तहमा राष्ट्रिय फल सुन्तला प्रवर्धन कार्यक्रम, 87वटा स्थानीय तहमा रैथाने बाली प्रवर्धन कार्यक्रम, 74वटा स्थानीय तहमा हिउँदे मकै, बसन्ते मकै र मकै बिउ उत्पादन कार्यक्रम र विभिन्न बाली वस्तुका 214वटा नयाँ पकेट स्थापना कार्यक्रम सञ्चालनका लागि बजेट प्रस्ताव गरिएको छ। यस्तै विभिन्न जिल्लामा थप 840 हेक्टरमा चक्लाबन्दीमा आधारित खेती प्रणाली प्रवर्धन गर्न आवश्यक बजेट तथा कार्यक्रमको व्यवस्था गरिएको छ। भूमि ब्याङ्कको चक्लाबन्दी र करार खेती प्रवर्धनको कानुनी व्यवस्थाका लागि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग समन्वय र सहकार्यको प्रयास भइरहेको छ। मान्य सदस्यज्यूहरू, कृषि कर्जा र बिमाका सम्बन्धमा आगामी आर्थिक वर्ष करिब 1,63,000 कृषि बिमा लेख जारी गर्ने लक्ष्यसहित कृषि तथा पशुपन्छी बिमाका लागि रु 2 अर्ब 30 करोड रुपियाँ प्रस्ताव गरिएको छ। किसानहरूलाई सहुलियतपूर्ण कृषि कर्जाको उपलब्ध गराउन एवं कर्जा प्रवाहको प्रक्रिया सरलीकरण लागि कृषि कर्जा प्रवाह गर्ने वित्तीय संस्थाहरूलाई आवश्यक निर्देशन दिन एवं नीतिगत सुधारका लागि नेपाल राष्ट्र बैङ्क र अर्थ मन्त्रालयसँग आवश्यक समन्वय र सहकार्य भइरहेको छ। उखु खेती गर्ने किसानलाई अनुदान सम्बन्धमा चालु आवको असोज महिनामा उखु खेती गर्ने किसानहरूलाई गत आवमा भएको उखु क्रसिङका आधारमा करिब 1 अर्ब 41 करोड रकम अनुदान प्रवाह भइसकेको छ। चालु आर्थिक वर्षमा उखुको खरिद मूल्य रु 585 प्रति क्विन्टल तोकिएको छ र नेपाल सरकारबाट अनुदान सम्बन्धी आवश्यक निर्णय भए पश्चात अनुदान वितरण गर्ने योजना रहेको कुरा पनि म मान्य सदस्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। चैते धान प्रवर्धन एवं बिक्री वितरण सम्बन्धमा चामलमा आत्मनिर्भर हुन तराई र भित्री मधेसका 22 भन्दा बढी जिल्ला र सङ्घीय सशक्त अनुदानमा 58वटा स्थानीय तहहरूमा चैते धान खेती प्रवर्धन कार्यक्रम सञ्चालन एवं सिँचाइ पूर्वाधार निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। हाल चैते धानको उत्पादन राम्रो भएको तर बिक्रीमा समस्या देखिएकोले खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत किसानले उत्पादन गरेको चैते धान खरिद कार्यमा सहजीकरण गरिदिनका लागि मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मन्त्रीज्यू एवं दुवै मन्त्रालयका उच्च पदाधिकारीहरूसँग छलफल गरी समस्या समाधानको प्रयास गरिएको छ। मान्य सदस्यज्यूहरू, कृषि क्षेत्रबाट रोजगारी सृजना र युवा उद्यमशीलता विकास सम्बन्धमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेका विभिन्न आयोजनाहरूले स्थानीय उत्पादन वृद्धि, उद्यमशीलता विकास र स्थानीय रोजगारी सृजना हुने कार्यक्रम सञ्चालन गर्दै आएका छन्। कृषि उद्यमी एवं युवाहरूमा उद्यमशीलता विकासको लागि आगामी आर्थिक वर्षमा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम मार्फत कृषि तथा पशुपन्छी उद्यमशीलता कार्यक्रम सञ्चालनमा ल्याइएको छ, जसबाट 646वटा साना तथा मझौला कृषि उद्यमीहरूलाई सहयोग गर्ने योजना रहेको छ। यसका लागि करिब 26 करोड रुपियाँ रकमको व्यवस्था गरिएको छ। मान्य सदस्यज्यूहरू, अनुदान प्रणालीमा सुधार र किसान पेन्सन सम्बन्धमा खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 को दफा 14 को उपदफा 1 अनुसार किसानको पहिचान गरी सरकारी स्तरबाट किसानहरूलाई उपलब्ध गराउने सेवा सुविधा, अनुदानको पारदर्शिता तथा सुशासन अभिवृद्धि गर्न तिनै तहका साझेदारीमा किसान सूचीकरण कार्यक्रम सञ्चालनमा रहेको छ। स्थानीय तहबाट किसान पहिचान र सूचीकरण गरी किसान परिचय पत्र मार्फत कृषि क्षेत्रमा प्रदान गर्ने सेवा सुविधा र अनुदान प्रणालीलाई व्यवस्थित गर्न सङ्घीय सशक्त वित्तीय हस्तान्तरण मार्फत स्थानीय तहहरूमा बजेट व्यवस्था गरिएको छ। किसान सूचीकरण प्रणालीमा हालसम्म करिब 23,20,000 किसान परिवार सूचीकृत भइसकेको अवस्था रहेको छ। किसान सूचीकरण सम्पन्न भएका स्थानीय तहहरूमा अनुदान वितरण व्यवस्थित हुने क्रममा रहेको र किसान पहिचान सूचीकरण र परिचय पत्र वितरण पश्चात नीतिगत व्यवस्था मार्फत किसान पेन्सन भूमि बैङ्क सम्बन्धी थप कार्यक्रम कार्यान्वयन गर्न सहजता हुने देखिन्छ। यसका अलावा मन्त्रालय अन्तर्गतका आयोजनाहरूबाट कृषि अनुदान पाउने लाभग्राहीहरूको विवरण सार्वजनिकीकरण गरिएको छ र यसलाई निरन्तरता दिइएको छ। कृषि अनुदानको प्रभावकारिता अध्ययन गरी अनुदान दुरुपयोग गर्नेहरूलाई कारवाही गर्न मन्त्रालय प्रतिबद्ध रहेको कुरा पनि निवेदन गर्न चाहन्छु। कृषि अनुदानमा आम किसानको पहुँच वृद्धि गर्न र अनुदान कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउन, अनुदानको सूचना सार्वजनिकरण गर्न, स्थानीय मिडियाबाट अनुदान कार्यक्रमको सूचना प्रवाह, इच्छुक कृषकहरूको सूचीकरण, स्थलगत मूल्याङ्कन तथा सम्झौता गरी काम सम्पन्न भए पश्चात मात्र अनुदान भुक्तानी गर्ने प्रणालीको थालनी गरिएको छ। अनुदान लिने र दिने दुवै पक्षलाई जवाफदेही बनाउने गरी मन्त्रालयबाट कृषि विधेयकमा आवश्यक कानुनी व्यवस्था गर्न लागि कुरा निवेदन गर्न चाहन्छु। कृषि अनुदानको दोहोरोपना रोक्न प्रदेश सरकार र स्थानीय तहहरूसँग आवश्यक समन्वय र सहकार्य गरिएको छ। नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समावेश भए बमोजिम आगामी आर्थिक वर्षमा राष्ट्रिय अनुदान नीति तर्जुमा हुने सन्दर्भमा कृषि क्षेत्रमा वितरण गर्ने अनुदान प्रणालीलाई समेत पुनरावलोकन गरी थप व्यवस्थित र पारदर्शी बनाउने योजना रहेको छ। सम्मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरू, दुध कृषकलाई मूल्य भुक्तानी सम्बन्धमा बजारमा दैनिक 10 लाख लिटर दुध सङ्कलन हुने मध्ये सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थानले दैनिक करिब 1,25,000 देखि 1,50,000 लिटरसम्म दुध सङ्कलन गर्ने र बाँकी दुध निजी दुग्ध उद्योगहरूले सङ्कलन गरिरहेका छन्। नेपालमा नै धुलो दुध कारखानाहरू सञ्चालन भई दैनिक 2 लाख लिटर दुधको धुलो दुध र बटर बनिरहेको छ। दुध उद्योगहरूले किसानलाई दुध खरिद गरिसकेपछि 15-15 दिनमा दुध बापतको रकम भुक्तानी गर्दै आइरहेकोमा गत आबदेखि नै यो लगभग यो 3-4 वर्षदेखि नै दुग्ध उद्योगहरूले किसानलाई दिनुपर्ने रकमको भुक्तानीमा ढिलाइ भइरहेको सम्बन्धमा मन्त्रालयले पटक पटक सरोकारवालाहरू, निजी डेरी र दुग्ध विकास संस्थानसँग बैठक गरी तुरुन्त भुक्तानी दिन निर्देशन दिइएको छ। गत वर्षको जेठ मसान्तसम्म दुग्ध किसानलाई भुक्तानी गर्न बाँकी रहेको करिब 5 अर्ब 68 करोड मध्येबाट चालु आवकको जेठ मसान्तसम्मको रकम भुक्तानी पश्चात हाल दुग्ध विकास संस्थानले करिब 90 करोड र निजी दुग्ध उद्योगहरूले करिब 3 अर्बभन्दा बढी रकम भुक्तानी गर्न किसानहरूलाई बाँकी रहेको हामीले पाएका छौँ। उद्योगहरूले भुक्तानी गर्न नसक्नुको कारण धुलो दुध र बटरको मौद्दात धेरै हुनु हो। मन्त्रालयले दुग्ध पदार्थ निर्यात प्रवर्धनमा सहजीकरणका लागि कार्यक्रमहरू सञ्चालन गर्ने तयारी गरिरहेको छ। आगामी आवमा खोरेत रोगको नियन्त्रण र उन्मूलनका कार्यक्रम सञ्चालन गरी दुग्ध पदार्थ निर्यातमा सहजीकरण गर्न आवश्यक कार्यक्रम र बजेटको व्यवस्था गरिएको छ। मान्य सदस्यहरू, कृषि उपजको बजारीकरण सम्बन्धमा कृषि उपजको बजारीकरणमा सहजताका लागि 35वटा स्थानीय तहहरूमा सशर्त वित्तीय हस्तान्तरण मार्फत साना तथा मझौला प्रकृतिका बजार निर्माणका लागि बजेटको व्यवस्था गरिएको छ। विभिन्न स्थानीय तहहरूमा हाल निर्माणाधीन 9वटा ठूला प्रकृतिका बजारहरूको निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। कृषि उपजको भण्डारण तथा प्रशोधन पूर्वाधारहरूको व्यवस्थाका लागि कृषि हाट बजार, कोल्ड च्याम्बर, प्रशोधन उद्योग, गोदाम घर, कृषि एम्बुलेन्स लगायतका संरचनाका लागि विभिन्न स्थानीय तहहरूमा सशर्त वित्तीय हस्तान्तरण मार्फत बजेट विनियोजन गरिएको छ। उच्च मूल्य कृषि वस्तु उत्थानशील कार्यक्रम मार्फत बुटवल उपमहानगरपालिका सेमलारमा क्षेत्रीय स्तरको कृषि थोक बजार निर्माण कार्यको थालनी गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। निर्यात सम्भावना बोकेको बाली वस्तुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रदर्शनी तथा प्रवर्धन गर्न बजेट तथा कार्यक्रम प्रस्ताव गरिएको छ। मान्य सदस्यज्यूहरू, स्वस्थ र विषादीरहित कृषि उपज उत्पादन सम्बन्धमा 12वटा सङ्घीय कृषि बजारहरूमा सञ्चालनमा रहेका द्रुत विषादी परीक्षण प्रयोगशाला मार्फत ताजा तरकारी तथा फलफुलमा विषादी चेक जाँच कार्यलाई तीव्रता दिन आवश्यक बजेटको व्यवस्था गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतका निकायहरूबाट सीमा नाकामा आयातित कृषि उपजहरूको करिब 55,88,000 नमुनामा विषादी चेक जाँच गर्ने योजना रहेको छ। यस्तै विषादी चेक जाँचको दायरालाई विस्तार गर्न थप 2वटा वर्गका विषादीहरूको परीक्षण सुरुवात गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। 123वटा स्थानीय तहमा कृषक र व्यापारीहरूको सहकारीमा विषादी सचेतना कार्यक्रम सञ्चालनका लागि सशर्त अनुदानमा बजेट पठाइएको छ। विषादीको बढ्दो प्रयोगका लागि निरुत्साहित गर्न सुरक्षित कृषि उत्पादन प्रणाली, एकीकृत शत्रु जीव व्यवस्थापन र कृषक पाठशाला कार्यक्रम सञ्चालनका लागि बजेटको व्यवस्था गरिएको छ। मान्य सदस्यहरू, पशुपन्छी नहल सुधार र पशुपन्छीमा लाग्ने रोग तथा महामारी नियन्त्रण सम्बन्धमा पशुपन्छीमा लाग्ने रोग तथा महामारी नियन्त्रणका लागि सबै स्थानीय तहहरूमा सशर्त वित्तीय हस्तान्तरण मार्फत बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षमा पशु नस्ल सुधारका कार्यक्रम मार्फत 8,50,000 पशुवस्तुमा कृत्रिम गर्भाधान सेवा गर्न र पशुपन्छीमा लाग्ने रोग तथा महामारी नियन्त्रणका लागि करिब 5 करोड 50 लाख डोज खोप उत्पादन गर्ने गरी आवश्यक कार्यक्रम र बजेटको व्यवस्था गरिएको छ। मान्य सदस्यहरू, प्राङ्गारिक कृषि उपजको उत्पादन, प्राङ्गारिक मल र माटोको स्वास्थ्य सुधार सम्बन्धमा प्राङ्गारिक कृषि उपजको उत्पादन तथा प्रवर्धनका लागि आवश्यक बजेट र कार्यक्रमको व्यवस्था गरिएको छ। यस्तै 16वटा स्थानीय तहमा प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि सशर्त अनुदानमा बजेट पठाइएको छ। अर्गानिक उत्पादन तथा प्रमाणीकरण कार्यमा अनुदान सहयोग उपलब्ध गराउने गरी कार्यक्रमको व्यवस्था गरिएको छ। माटो स्वास्थ्य सुधार कार्यलाई अभियानका रूपमा अघि बढाउन माटो परीक्षण शिविर सञ्चालन, प्राङ्गारिक मलको उत्पादन, भकारो सुधार लगायतका कार्यक्रम सञ्चालन गर्ने योजना छ। 42वटा स्थानीय तहहरूबाट 13,000 माटो नमुना सङ्कलन तथा परीक्षण हुने गरी बजेट व्यवस्था गरिएको छ। नार्क मार्फत 5,000वटा नमुना सङ्कलन गरी माटोको डिजिटल नक्सामा अद्यावधि गर्ने र कृषकलाई माटो स्वास्थ्य प्रमाणपत्र उपलब्ध गराउन कार्यक्रम राखिएको छ। लुम्बिनी, कर्णाली र सुदूर पश्चिम प्रदेशका मध्य तथा उच्च पहाडी क्षेत्रका 21 जिल्लाका 81वटा स्थानीय तहहरूमा उच्च मूल्य कृषि वस्तु उत्थानशील कार्यक्रम मार्फत पर्यावरण मैत्री खेती प्रणाली प्रवर्धन गर्न बजेटको व्यवस्था गरिएको छ। कृषि अनुसन्धान प्रविधि विस्तार, बिउ बिजन संरक्षण तथा उपलब्धता सम्बन्धमा कृषि अनुसन्धानका लागि बजेट तथा कार्यक्रमलाई प्राथमिकता दिएको छ। आगामी आर्थिक वर्षमा विभिन्न बालीका 15वटा नयाँ जात र 75वटा नयाँ प्रविधि विकास गर्नका लागि बजेटको व्यवस्था मिलाइएको छ। स्वदेशी र स्थानीय बिउको प्रवर्धनका लागि विभिन्न 180वटा स्थानीय तहका कृषकहरूलाई डिजिटल प्रविधि मार्फत उन्नत बिउमा अनुदान उपलब्ध गराउने गरी कार्यक्रमको व्यवस्था मिलाइएको छ। 39वटा स्थानीय तहमा कृषि जैविक विविधता संरक्षण तथा सामुदायिक बिउ बैङ्क सुदृढीकरण कार्यक्रम सञ्चालन गरी स्थानीय बिउको संरक्षण तथा सम्वर्धन गर्ने प्रयास गरिएको छ। यस्तै सरकारी फार्महरूको क्षमता विस्तार गर्दै फार्म वरिपरिका स्थानीय तहहरूमा उन्नत प्रविधि प्रदर्शन, शोध केन्द्र विकास, बिउ बेर्ना उत्पादन, बगैँचा स्थापना तथा सुदृढीकरण जस्ता प्रविधि विस्तारका कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। मान्य सदस्यज्यूहरू, बाँझो जग्गा सदुपयोग र जङ्गली जनावरबाट हुने क्षति न्यूनीकरणका सम्बन्धमा कृषियोग्य बाँझो जमिनमा पशुपालन, उच्च मूल्यका विभिन्न फलफुल, गैरकाष्ठ, वैन पैदावार, घाँस तथा नगदे बाली खेती र कृषि वन प्रणाली विस्तार गर्ने योजना अनुसार मध्य पहाड र उच्च पहाडी क्षेत्रका 100वटा स्थानीय तहहरूमा करिब 1500 हेक्टरमा विभिन्न फलफुल बालीका नयाँ बगैँचा स्थापना गर्ने गरी बजेटको व्यवस्था गरिएको छ। बाँझो जग्गामा फलफुल बगैँचा स्थापना र फलफुल नर्सरी सुदृढीकरणको कार्यक्रमलाई प्राथमिकता दिइएको छ। 28वटा स्थानीय तहमा बाँझो जग्गा सदुपयोग एवं चक्लाबन्दी तथा सामूहिक खेतीका लागि सशर्त वित्तीय हस्तान्तरणमा बजेटको व्यवस्था गरिएको छ। कृषि हानिकारक जङ्गली जनावरबाट खेतीपातीमा हुने हानि नोक्सानी कम गर्नका लागि प्रदेश र स्थानीय तहसँगको सहकार्यमा प्रविधि विस्तार, तारबार लगाउने एवं रातो बाँदरको स्थायी बन्ध्याकरणका लागि पाइलटिङ कार्यक्रम सञ्चालनका लागि बजेटको व्यवस्था गरिएको छ। मान्य सदस्यज्यूहरू, यहाँहरूले दिनुभएको सल्लाह सुझावले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको आगामी वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयनमा सहयोग पुग्ने देखिन्छ र साथसाथै प्रश्न विचार राख्नुहुने सबै मान्यज्यूहरूलाई हार्दिक आभार र धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
माननीय सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2082 असार 5 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउने हुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु र मान्य सदस्यहरू स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो आफ्नो नाम सभामुखको डाइससँगै बसेका सचिवालयका कर्मचारीलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय रूपा सोसी चौधरी, त्यसपछि माननीय विमला सुवेदी।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म मन्त्रीज्यूलाई एउटा प्रश्न छ मेरो। यो मलको, रासायनिक मलको सन्दर्भमा 11 लाख मेट्रिक टन आवश्यक पर्ने मलमध्ये 5,50,000को चाहिँ टेन्डर भएको छ, त्यसमा पनि 3 लाख समथिङ कति हजार मात्र आएको छ भन्ने कुरा उहाँले राख्नुभयो र यसमध्ये 5.5 लाख मेट्रिक टन मललाई चाहिँ कसरी पूर्ति गर्ने उहाँले सोच्नु भएको छ? म यो प्रश्न चाहिँ उहाँलाई राख्न चाहन्छु। धन्यवाद।
माननीय विमला सुवेदी।
सम्मान्य सभामुख महोदय, यो मलको सन्दर्भमा जति मल आएको छ त्यो सम्बन्धित निकायले दिने भनेर जुन भनिएको छ, तर अहिले किसानहरूले शास्ति भोगिरहेका छन्।
र मल सम्बन्धित निकायबाट किसानले प्राप्त गर्न सकिरहेका छैनन् र मल चाहिँ बिचौलियाहरूबाट महँगो मूल्य तिरेर किन्न चाहिँ किसानहरू बाध्य छन्। त्यसकारणले यसलाई कसरी नियन्त्रण गर्ने कुरा मान्य मन्त्रीज्यूले सोच्नु भएको छ। यो तुरुन्तै सोच्नका निमित्त म अनुरोध गर्न चाहन्छु र यसको बारेमा म जवाफ पनि चाहन्छु। त्यसै गरी किसानहरूले उत्पादन गरेको कृषि उपजको उचित मूल्य नपाएर 5 रुपियाँमा गोलभेडा बेच्नुपर्ने स्थिति छ। त्यसकारणले किसानहरूले उत्पादन गरेको कृषि उपजको उचित मूल्य कसरी चाहिँ व्यवस्थापन गर्ने कार्यक्रम यो बजेटमा समावेश गर्नुभएको छ, म कृषि मन्त्रीज्यूलाई यो प्रश्न सोध्न चाहन्छु। र नुवाकोटमा एग्रो टुरिज्मको लागि चिया र कफीको एउटा अभियान सञ्चालनको लागि मान्य मन्त्रीज्यूलाई मैले भनेको थिएँ, यसको बारेमा के सोच्नु भएको छ, म जवाफ चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, मान्य रूपा शशि चौधरी र मान्य विमला सुवेदीज्यूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँहरूले ज्यादै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ र मैले सुरुमा नै एउटा के निवेदन गरेको थिएँ भने मान्य रूपा शशि चौधरीज्यूले राख्नुभएको सन्दर्भमा मैले आज जवाफ दिने क्रममा नै मैले यो रासायनिक मलका सम्बन्धमा मैले केही कुराहरू राखिसकेको थिएँ। हाम्रो यथार्थ धरातल र हाम्रो आर्थिक अवस्था जे छ त्यसैका आधारमा टेकेर मात्रै मैले कुरा गरेको थिएँ। यसपटक हामीले 3,91,000 मेट्रिक टन यो वर्ष मात्रै बेची के अरे वितरण गरिएको छ। अब यो असार र साउनका लागि खेतीको समय हो, यसका लागि 1,60,000 मेट्रिक टन मलको आवश्यकता पर्दछ। हामीसँग हाम्रो अहिलेको हैसियत यो वर्षको असाढ मसान्तसम्मको मात्रै हैसियतका कुरा गर्नुहुन्छ भने हाम्रो जम्मा लगभग विगतको वर्षको जिम्मेवारी सर्दै आएको समेत गर्दा 4,50,000 टन हो। किनभने हामीसँग जम्मा 27 अर्ब 95 करोड रुपियाँको बजेट थियो। त्यति मध्येमा पुरा मल चाहिँ मतलब के अरे टेन्डर गरेको मल चाहिँ मतलब टेन्डर परेको थिएन। तर अर्को वर्षका लागि चाहिँ 28 अर्ब 82 करोड यसपालिको भन्दा लगभग 1 अरब रुपियाँ वृद्धि भएका कारणले त्यो मल आउँछ भन्ने आँकडा हामीले गरेका हौँ। र यो मल पनि कृषि सामग्री संस्थानले 70%, 30% चाहिँ साल्ट ट्रेडिङ कम्पनीले ल्याउने हो। यो चाहिँ मतलब ग्लोबल टेन्डर हुने रहेछ। नेपालीहरू यो ठेक्कापट्टामा संलग्न हुँदैनन्, विशेष गरी बाहिरका मात्रै ठेकेदारहरूले यो काम गर्नुहुन्छ एकातिर भने अर्कोतर्फ चाहिँ म हजुरलाई के पनि निवेदन गर्न चाहन्छु भने यहाँले भन्नुभएको छ यो विशेष गरी बाली नालीको व्यवस्थापन अनि त्यसै गरी यहाँले चैते धानको उत्पादनदेखि लिएर थुप्रै सन्दर्भका कुराहरू उठाउनु भएको छ। यसको व्यवस्थापनका लागि अघि मैले सन्दर्भ जोडिसकेका थिएँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा बसेर हामी दुईजना मन्त्री, सचिवहरू र महाप्रबन्धकहरूलाई राखेर हामीले छलफल गरेका छौँ। किसानहरूलाई ज्यादै अप्ठ्यारो पर्यो, यसको सहजीकरण कुन ढङ्गबाट गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गरिसकेका कारणले मलाई लाग्छ ठाडो जवाफ दिन खोजे होइन, उत्तर अघि नै आइसकेको छ भन्ने मलाई लाग्दछ एउटा। अब अर्को कुरा हाम्रो मान्य विमला सुवेदीज्यूले जुन सन्दर्भ राख्नु भएको छ, तपाईँले जुन चिन्ता व्यक्त गर्नुभएको छ कृषिमा आयात प्रतिस्थापन कसरी गर्न सकिन्छ भनेर, वास्तवमा तपाईँले जुन विचार बोक्नु भएको छ म पनि त्यो आयात प्रतिस्थापन कसरी गर्न सकिन्छ, कम्तीमा सिङ्गो नेपाली आत्मनिर्भर हुनका लागि हामीले के के गर्न सक्छौँ त्यो विषयमा आफ्नो बुद्धि र क्षमताले भ्याएसम्म प्रयत्न गरिएछ। जहाँसम्म म तपाईँलाई एउटा सम्झना दिलाउँ, म धादिङ जानका लागि थानकोटको बाटो जाने, पिप्ला मोड भन्ने ठाउँ छ, पिप्ला मोड काठमाडौँ, त्यहाँबाट 2 मिनट हिँड्दाखेरि धादिङ आउँछ। त्यहाँ उत्पादन भएको गोलभेडा 10 रुपियाँ किलो त्यहाँ पाइन्छ।
तपाईँको कालीमाटी आइपुग्दाखेरि त्यो गोलभेडाको मूल्य के अरे 50 रुपियाँ 60 रुपियाँ पर्छ। त्यसको अन्त्य कुन ढङ्गबाट गर्न सकिन्छ भन्ने विषयमा मैले घोत्ले मात्रै होइन, गएर ल्याएर हेरेर सबै कुरा अध्ययन गरेको प्रयत्न गर्ने हुन्छ भनेर लागिन्छ। बिचमा अब के के हुन्छ त्यो भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यहाँहरूले जुन महत्त्वपूर्ण विचार नेपाली जनताका लागि राख्नुभएको छ, यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो जवाफ यति नै हो भन्दै म बिदा हुन्छु। धन्यवाद।